यहाँहरू सबैलाई नमस्कार। म जनक सिंह कार्की आइक्यू प्रिपरेसन अन्तर्गतको यो अर्को भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा हामी दिशा र दुरी टपिक अन्तर्गत कुराकानी गर्नेछौँ। दिशा र दुरी जुन भर्बल रिजनिङ टेस्ट अन्तर्गत पर्दछ। दिशाहरू भन्ने बित्तिकै हामीले अर्थात् डिरेक्सन भन्ने बित्तिकै हामीले चारवटा डिरेक्सन बुझ्नेछौँ, चारवटा मेन डिरेक्सन बुझ्नेछौँ, जसमा उत्तर, दक्षिण, पूर्व र पश्चिम रहन्छन्। उत्तर भनेको नर्थ, अनि साउथ, साउथ भनेको दक्षिण, अनि पूर्व, पूर्व भनेको इस्ट, अनि पश्चिम, पश्चिम भनेको वेस्ट। र त्यसै गरी चारवटा मुख्य मुख्य डिरेक्सन पछि चारवटा सब डिरेक्सन पनि छन्। ती डिरेक्सनहरूमा जस्तै इस्ट र नर्थको बीचमा पर्ने डिरेक्सन छ भने त्यसमा हामीले नर्थ इस्ट भनेर बुझ्नेछौँ। यी दुईटैको नाम जोडिएको शब्दलाई मिलाएर बुझ्नेछौँ। दुईटैको नामको कम्बिनेसनलाई हामीले त्यो दुई बीचको नाम बुझ्नेछौँ, अर्थात् त्यो दुई बीचको डिरेक्सन बुझ्नेछौँ। जसमा एनई भनेर नर्थ इस्ट हुन्छ र एनडब्लु भन्नाले नर्थ वेस्ट हुन्छ र यहाँ एसडब्लु भन्नाले साउथ वेस्ट हुन्छ र एसई भन्नाले साउथ इस्ट हुन्छ। जसलाई उत्तर, पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम र उत्तर पश्चिम भनेर बुझ्न सकिन्छ। अब यसमा जो यो छुट्टै कलरमा छन्, यी कलरमा रहेकाहरू के हुन् त? साइड दिशाहरू हुन्, अर्थात् सब डिरेक्सन हुन्। जो हाम्रो चाहिँ यो छ साइडमा रहेको एकदमै स्ट्रेटली ड्र भएका छन् तिनीहरू के हुन् त? मुख्य दिशाहरू हुन्। जसमा एउटा मात्रै नाम हुन्छ ती मुख्य दिशाहरू र दुईटा नाम जोडेर बन्छ भने ती सहायक दिशा। नर्थ र इस्टको बीचमा रहेका यी सबै डिरेक्सनहरू नर्थ इस्ट हुनेछन्। त्यसै गरी वेस्ट र साउथको बीचमा रहेका यी सबै डिरेक्सनहरू साउथ वेस्ट हुनेछन्। र यसमा पढ्दाखेरि कहिल्यै पनि नर्थ या साउथलाई पहिला पढ्नुपर्छ या बोल्नुपर्छ या लेख्नुपर्छ। त्यसैले नर्थ इस्ट, नर्थ वेस्ट यहाँ तपाईले भने EN भने लेख्न पाउनुहुने छैन र त्यस्तो लेखिएको पनि भेट्टाउनुहुने छैन। ओके, अनि यी मुख्य दिशाहरू बीचको एङ्गल सबैमा के हुन्छ त? 90 डिग्री हुन्छ र अपोजिट डिरेक्सनतिर रहेका दिशाहरूको एङ्गल 180 डिग्री हुन्छ जतापट्टिबाट भए पनि। त्यसै गरी यो सब डिरेक्सन र मेन डिरेक्सन बीचको एङ्गल 45 डिग्री भनेर बुझ्नेछौँ। अब यस टपिकसँग सम्बन्धित हामीले जान्नै पर्ने अर्को कुरा छ, मुख्य कुरा छ यो डिरेक्सनको कुरा, जसमा क्लोकवाइज डिरेक्सन र एन्टी क्लोकवाइज डिरेक्सन कुन हो त्यो हामीले जान्नुपर्ने हुन्छ। घडीको आधारमा क्लोक भन्ने बित्तिकै घडी, घडी घुम्ने दिशा 1 2 3 4 5 6, घडीको सुई घुम्ने दिशा यसरी घुम्छ र घडीको सुई घुम्ने दिशाको विपरीत दिशा भनेको, घडीको सुई घुम्ने दिशाको विपरीत दिशा भनेको उल्टो हुन्छ, अर्थात् 12 11 10 9 गर्दै गर्दै उल्टोबाट घुम्नुलाई एन्टी क्लोकवाइज भनेर बुझ्नेछौँ। एकछिन यसलाई हामी यहाँ एनिमेसनमा हेर्छौँ। हेर्नुहोस्, अब यो सुई अहिले एन्टी क्लोकवाइज डिरेक्सनमा घुमिरहेको छ। यो सुई अहिले एन्टी क्लोकवाइज डिरेक्सनमा घुमिरहेको छ, मतलब यो यसरी हाम्रो घडीको सुई घुम्दैन, घडीको सुईको विपरीत दिशातिर यो घुमिरहेको छ। अब यसको डिरेक्सन चेन्ज गरौँ। मैले डिरेक्सन चेन्ज गरेको छु। डिरेक्सन चेन्ज गर्ने बित्तिकै हेर्नुहोस् यहाँ क्लोकवाइज डिरेक्सनमा घुमिरहेको छ। क्लोकवाइज डिरेक्सन भनेपछि घडीको घुम्ने दिशातिर, घडीको सुई घुम्ने दिशातिर घुमिरहेको छ। घडी यहाँले बच्चा अवस्थादेखि नै देखिरहनु भएको छ र प्रयोग गरिरहनु भएको छ। त्यसो भने घडीमा सुई कसरी घुम्छ त्यो यहाँहरूलाई जानकारी नै छ। तैपनि मैले एउटा घडीको चित्र राखेको छु। त्यो घडीको चित्रमा यसरी चाहिँ सुई घुम्छ जुन अहिले घुमिरहेको छ। त्यो तरिकाले घुम्दा त्यो भनेको घडीको दिशा अर्थात् क्लोकवाइज डिरेक्सन, यसलाई CW पनि छोटकरीमा लेख्न सकिन्छ। र यसको ठिक विपरीत दिशा भनेको एन्टी क्लोकवाइज डिरेक्सन जो माथि देखिसक्नु भएको छ, घडीको सुई घुम्ने दिशाको विपरीत दिशालाई एन्टी क्लोकवाइज डिरेक्सन भनिन्छ। अब अर्को कन्सेप्ट हेरौँ, जसका लागि हामीले टर्निङ कन्सेप्ट अन डिरेक्सन भनेर बुझौँ। अर्थात् त्यसमा हामीले चाहिँ दायाँपट्टि घुम्नुहोस् या बायाँपट्टि घुम्नुहोस् भनेर यदि प्रश्नमा आयो भने हामीले कतातिरको दिशालाई अर्थात् कुन टर्निङतिर चाहिँ मोडिने भन्ने कुरो चाहिँ एकदमै छिटो रिमेम्बर गर्न सक्नुपर्ने हुन्छ। उत्तरतर्फ गइरहेको बेलामा दायाँ कता हो, दक्षिणतर्फ गइरहेको बेलामा दायाँ कता हो, पूर्वतर्फ गइरहेको बेलामा दायाँ कता हो या बायाँ कता हो। दायाँ र बायाँ जुनसुकै अवस्थाको पनि तपाईलाई केस आउन सक्छ। अब त्यसका लागि मैले तपाईलाई एउटा कन्सेप्ट देखाउँदैछु, त्यो हेर्न सक्नुहुन्छ। हामीले अहिले लेफ्ट टर्नमा कुरा गर्दैछौँ। लेफ्ट टर्न बायाँ घुम्ने कुरो, बायाँतिर मोडिने कुरो। त्यसका लागि हामीले लेफ्ट टर्न पहिला बुझ्नेछौँ। लेफ्ट टर्न भन्नाले बायाँतिर घुम्ने अर्थात् मोडिने कुरा। बायाँतर्फ मोडिने भन्ने बित्तिकै, लेफ्ट टर्न भन्ने बित्तिकै हामीले कतातिर मोडिनुपर्छ, बायाँतिर मोडिनुपर्छ भनेपछि अब यो नर्थतिर गइरहेको बेलामा यसको बायाँ कता र दायाँ कता भनेर बुझ्नुपर्ने हुन्छ। नर्थको साइडमा गइरहेको बेलामा बायाँ भन्नाले अर्थात् लेफ्ट भन्नाले यो साइडमा देखा परेको छ। फेरि इस्टको लागि इस्टतर्फ भन्दाखेरि बायाँ यो साइडमा देखा परेको छ। अनि त्यसै गरी साउथको लागि बायाँ यतापट्टि देखा परेको छ र त्यसै गरी वेस्टको लागि पनि बायाँ यतापट्टि देखा परेको छ। अब यसलाई रिमेम्बर छिटो कसरी गर्ने त? बायाँ भन्ने बित्तिकै कतातिर मोडिने त? त्यसका लागि एकदमै रिमेम्बर गर्नुपर्ने कुरा, बायाँ भन्ने बित्तिकै हामीले घडीको दिशा जुन सुईको दिशा छ त्यसको विपरीत दिशातिर घुम्नु भनेकै बायाँ हो। बायाँ भन्ने बित्तिकै घडीको विपरीत दिशातिर घुम्नुपर्छ, जुनसुकै डिरेक्सनमा भए पनि। अब यतातिर हेर्नुहोस्, यो अवस्थामा छ भने घडीको विपरीत दिशा कता त? घडी यतातिर घुम्दैन, त्यसैले यतातिर के हुनेछ? बायाँ हुनेछ। यो साइड के भयो त? बायाँ भयो उता फर्किएको बेलामा। अनि अर्कोतिर हेरौँ, यो पूर्वतिर फर्केको बेलामा अब यसको बायाँ कता? घडीको विपरीत दिशा। घडीको सुई त यसरी घुम्छ, घडीको सुई यसरी घुम्छ भने त्यसको विपरीत दिशा यतापट्टि, भने चाहिँ यतापट्टि के हुनेछ? बायाँ हुनेछ। अब रिमेम्बर गर्नुपर्ने कुरा, नोट गर्नुपर्ने कुरा, लेफ्ट टर्न भन्ने बित्तिकै एन्टी क्लोकवाइज अर्थात् घडीको सुई घुम्ने दिशाको विपरीत दिशा, घडीको सुई घुम्ने दिशाको विपरीत दिशा अर्थात् घडीको विपरीत दिशा भनेर भन्दा पनि हुन्छ। अब राइट टर्न हेरौँ। राइट टर्न, अब राइट टर्न भन्ने बित्तिकै घडीको सुल्टो दिशा। घडी यसरी नै घुम्छ, यो डिरेक्सनमा घुम्छ घडी, घडी यो डिरेक्सनमा घुम्छ। यता पनि हेर्नुहोस्, यही डिरेक्सनमा छ, इस्टको यतापट्टि डिरेक्सनमा राइट, यतापट्टि राइट, यतापट्टि राइट, यो तरिकाले। राइट भन्ने बित्तिकै अब के बुझ्नु पर्यो? Clockwise direction, clockwise direction. अब तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ दायाँ र बायाँको अवस्था। अब यसमा हेर्नुहुन्छ माथिपट्टि अर्थात् यता यता हुँदाखेरि यो दायाँ, अनि तल हुँदाखेरि यतापट्टि दायाँ, माथि हुँदाखेरि दायाँ यतापट्टि छ, यता हुँदाखेरि दायाँ यतापट्टि छ। हात मेरो जुन हात दायाँ हुन्छ त्यही हात यसमा पनि दायाँ हुन्छ, जुन हात बायाँ हो त्यही हाम्रो यस प्रश्नका लागि पनि बायाँ हुन्छ। यतापट्टि हेर्नुहोस्, यो बायाँ, यतापट्टि बायाँ छ, यो यहाँ दायाँ। म अहिले माथितिर फर्केको हुनाले माथि योतिर नर्थतिर फर्केपछि नर्थ साइडको कन्सेप्ट हेर्ने लेफ्ट राइट, इस्ट साइडतिर फर्केपछि लेफ्ट राइट, अनि वेस्ट साइडतिर फर्केपछि राइट लेफ्ट। अनि त्यसै गरी एनिमेसनको रिभ्यू यता हेर्न सक्नुहुन्छ। Direction and sense test, some prior information, there are four main direction रातो अक्षरमा छ र there are four sub direction. अब यो यतापट्टि लेखिएको छ NE NW SE SW, र जुन यता तपाईले फिगरमा पनि देख्नु भएको छ र योभन्दा अगाडि पनि देखिसक्नुभयो। यो नेपालीमा उत्तर, दक्षिण, पूर्व, पश्चिम। हामीले जहिले पनि समस्या समाधान गर्दाखेरि एक प्रकारको चाहिँ चित्र यसरी ड्र गर्नुपर्ने हुन्छ, जसमा हामी उत्तर माथि राख्नेछौँ, दक्षिण तल, पूर्व यतापट्टि र पश्चिम यतापट्टि। उत्तर र दक्षिण एक अर्काको विपरीत हुन् भने पूर्व र पश्चिम पनि एक अर्काको विपरीत हुन्। एकछिन स्याडो सम्बन्धी केही इमेजेसहरू हेरौँ, कन्सेप्ट क्लियर गरौँ। यो वस्तुको स्याडो यतापट्टि छ, अर्को वस्तु अर्थात् मान्छेको स्याडो अर्को साइडमा देखिएको छ। फेरि हेरौँ यिनीहरूको स्याडो, तिनजनाको स्याडो। अनि shadow are places where light is blocked. यदि सूर्यबाट आएको किरण होस् या कुनै एउटा वस्तुबाट प्रकाश दिएपछि कुनै एउटा अर्को अब्जेक्टमा ठोकिन्छ, लाइटहरू ब्लक हुन्छन् भने light is blocked, अनि त्यो जुन वस्तुले लाइट छेक्छ त्यही वस्तुको हाम्रो यहाँ स्याडो बन्छ र स्याडो र अब्जेक्टको आकार फरक फरक हुन सक्छ समय अनुसार। अब हेरौँ, मर्निङ टाइममा अर्थात् बिहानीको समयमा सूर्य उदाउँछ। सूर्य बिहानीको समय उदाएपछि छाया पश्चिमपट्टि बन्छ। कुनै वस्तुमा प्रकाश आइरहेको दिशाको ठिक विपरीततिर छाया बन्छ। अब यसमा आफ्टरनुन टाइममा हेर्नुहोस्, छाया बनेको छैन, त्यही वस्तुको मुनिपट्टि छ, छाया बनेको छैन जस्तै हुन्छ। टाउको माथि भएपछि दिउँसोको समयमा छाया बन्दैन, भुइँतिर बन्छ है त। अनि इभिनिङको टाइममा भने छाया पूर्वपट्टि बन्छ, किनकि सूर्य त्यसबेला के हुन्छ, पश्चिमपट्टि हुन्छ, वेस्टमा हुन्छ। साँझको समयमा सूर्य अस्ताउँछ, पश्चिमतिर अस्ताउँछ, त्यसैले चाहिँ छाया चाहिँ पूर्वपट्टि बन्छ। अब स्याडो केस हेरौँ। मर्निङ टाइम अर्थात् बिहानीको समयमा shadow occurs in west side. किन वेस्टतिर अर्थात् पश्चिमतिर चाहिँ स्याडो देखिन्छ भने सूर्य पूर्वपट्टिबाट उदाउँछ र कुनै वस्तुमा त्यो सूर्यको किरण परेपछि त्यसको छाया पश्चिममा बन्छ, अर्थात् पूर्वको ठिक विपरीततिर बन्छ। त्यसै गरी इभिनिङ टाइममा छाया इस्टमा बन्छ अर्थात् पूर्वतिर बन्छ, किनकि सूर्य साँझको समयमा अस्ताउँछ र त्यसैले त्यो पश्चिमको ठिक अपोजिट अर्थात् पूर्वमा छाया बन्छ। There is no shadow in afternoon time. Afternoon अर्थात् दिउँसोको समयमा, मध्याह्नको समयमा भने छाया बन्दैन। In case of first direction is not given, first direction is not given भन्यो भने if there is no direction, no direction in which time? First direction. If there is no first direction, then you must understand you are facing to north. North अर्थात् उत्तरतर्फ फर्केको तपाईले मान्नुपर्ने हुन्छ र त्यही मानेर तपाईले चाहिँ अगाडि हिसाब गर्नुपर्ने हुन्छ। If there are two objects, यदि त्यहाँ दुईवटा अब्जेक्ट छन् भने you must take first object facing to north. पहिलो वस्तु अर्थात् पहिलो व्यक्तिलाई तपाईले नर्थतिर अर्थात् उत्तरतिर फर्केको र सेकेन्ड अब्जेक्टलाई भने तपाईले फेसिङ टु साउथ अर्थात् दक्षिणतिर फर्केको मान्नुपर्ने हुन्छ। यो मुभमेन्ट कन्डिसन हो जसमा चाहिँ मैले क्लोकवाइज, एन्टी क्लोकवाइज अर्थात् काउन्टर क्लोकवाइजको फिगर यहाँ देखाएको छु।